आदरणीय माननीय वरिष्ठ व्यक्तित्वहरू सबैलाई मेरो तर्फबाट जय मसीह, ख्रिस्ती अभिवादन, Merry Christmas, God bless you. म वचनबाट केही बोल्न गइराखेको छु। यहाँ वचनमा लेखिएको छ, परमेश्वरको वचन नबोली हुँदैन, मलाई त्यसैको लागि बोलाउनु भएको छ, तर म अलिक चाँडो चाँडो नै बोल्ने प्रयास गर्नेछु। म यशैयाबाट बोल्नेछु। यशैयाको चाहिँ 9 पदबाट बोल्न गइराखेको छु। यो वचनमा लेखिएको छ, यशैया च्याप्टर 9 को भर्स 6बाट, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, आनन्दका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो भन्नेछ। उहाँको जोशले भन्नुभएको, उहाँले जोस पुर्याएर, होस पुर्याएर जोशले भन्दै हुनुहुन्छ है। हाम्रो लागि परमेश्वरले एकजना पुत्र पहिले दिइसक्नु भएको छ, उहाँको नाउँ प्रभु येशू हो र शासन उहाँले नै गर्नेछ। संसारका धेरै शासकहरू हुने छैनन्। तपाईँहरूलाई थाहा छ, इजरायलमा राजा छैन, तैपनि इजरायल सानो देश, कतिवटा देशहरूले चाहिँ आक्रमण गर्दाखेरि पनि अझसम्म बचिराखेको देश छ। त्यस्तै प्रकारले नेपाल पनि सानो देश भए तापनि परमेश्वर येशू प्रभु यो देशको राजा हुनुहुन्छ भन्ने तपाईँ र मैले जान्नुपर्नेछ। उहाँ मात्र हाम्रो सल्लाहकार हुनुहुन्छ। हाम्रा अग्रजहरू, हाम्रा प्रमुखहरूलाई म सल्लाह दिँदछु कि हामीले परमेश्वरको राय सल्लाह नलिकन त्यत्तिकै राज्य चलाउन राम्रो हुँदैन। हामी क्रिस्चियनहरू शान्ति खोज्ने व्यक्तिहरू हौँ। हाम्रो शान्तिको राजकुमारले हामीलाई लडाइँ झगडा गर्न सिकाउँदैन। शान्तिको पछि लागेर देशमा शान्तिको कायम राख्नलाई हामीलाई सिकाउनुहुन्छ। परमेश्वर येशू ख्रीष्ट मात्र सदाको परमेश्वर, अनन्तको राज्य गर्ने परमेश्वर। हामीले उहाँलाई हाम्रो पहिलो स्थान दिनुपर्ने हुन्छ। उहाँको शासन उहाँको काँधमा चाहिँ हामीले बोकिरहनु पर्दैन। फेरि म अर्को तर्फ गइहाल्नेछु। यहाँ लेखिएको छ प्रस्थानको किताबमा, धेरै धेरै इजरायलीहरूलाई मिश्र भन्ने देशमा दास बनाएर राखेका थिए धेरै सयौँ वर्ष। उनीहरूको पीडा र उनीहरूको दर्द परमेश्वरले थाहा पाएर देख्नुभयो, रोनु। उहाँले भन्नुभयो, मोशा जाऊ गएर निकालेर लिएर आऊ, ताकि उनीहरूले आराधना गरौँ मेरो नाउँमा। इजरायलीहरूलाई मिश्रमा जसरी दासत्वमा राखेको थियो, अनि फिरौन राजाले चाहिँ उनीहरूलाई निक्लिन दिएको थिएन। तर के गर्नुभयो परमेश्वरले? उहाँ त्यो मिश्र देशमा चाहिँ धेरैभन्दा धेरै आपत्तिहरू आइपरेको छ। हाम्रो नेपालमा पनि जबसम्म हामी क्रिस्चियनहरूलाई स्वतन्त्र पाउँदैनौँ, जबसम्म हामीलाई स्वतन्त्र रूपमा आराधना गर्न दिँदैन, देशमा अशान्ति फैलिन सम्भव छ है मेरा प्रियहरू। हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ, हामी अबुझ र मूर्ख होइनौँ। हामीहरूको हृदयमा परमेश्वरको आत्मा छ। हामीलाई स्वतन्त्र चाहिन्छ। प्रस्थानको किताबमा हामीले हेर्दाखेरि फिरौन राजा अन्तिममा के भयो, इजरायलीहरूलाई जानु दिएन, लखर्दै हिँडेको बेलामा त्यो देशमा धेरै ठुलो ठुलो घटना घटेको छ। हामी क्रिस्चियनहरू चाहिँ यहुदी ब्याकग्राउन्डका हौँ। हामीमा यहुदी मेन्टालिटी छ। हामीलाई जति नै आक्रमण भए तापनि हामी सहन्छौँ, सहन्छौँ, तर हाम्रो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। किनभने शान्तिको राजकुमार हामीहरूसँग हुनुहुन्छ। उहाँको शासन कहिले पनि डगमगाउँदैन। त्यसै कारण हामी क्रिस्चियन कहिले पनि डगमगाउँदैनौँ। हाम्रा अग्रजहरूलाई, हाम्रा प्रमुखहरूलाई म बिन्ती गर्छु र अनुरोध गर्दछु, हामीलाई स्वतन्त्र चाहिएको चाहिँ हामीले यहाँ नाना प्रकारको नियम कानुन बनाउनलाई होइन, तर आराधना गर्नलाई हामीलाई 25 तारिक डिसेम्बरमा हामीले पहिला पाइसकेका थियौँ, तर आज पाएका छैनन् धेरै व्यक्तिहरूले। तर यो हामी धैर्य गर्न सक्छौँ, जसरी मोशाले धैर्य गरेका थिए, तर देशमा आपत्ति आएको थियो। यो देश धैर्य गर्ने देश हो। त्यसै कारणले म तपाईँहरूलाई बिन्ती गर्छु, मेरा सरकारमा भएका वरिष्ठ व्यक्तिहरू, मन्त्रीहरू अनि धेरै उच्च पदमा रहनुभएकाहरूलाई मेरो अनुरोध र बिन्ती छ, हामीलाई स्वतन्त्रता दिनुहोस् भनिकन म बिन्ती गर्छु। यो देशमा धेरै कुराहरू घटेको छ, तैपनि परमेश्वरले ठुलो ठुलो काम गर्दै हुनुहुन्छ। धेरै विकास आइसकेको छ यो देशमा। शान्तिको राजकुमार उहाँ हुनुहुन्छ। स्विजरल्यान्डमा चाहिँ हेर्नुहोस्, पार्लियामेन्ट घरमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बोलाएर प्रार्थना गरेर सल्लाह लिन्छन्। अमेरिकाको ट्रम्पले चाहिँ क्रिस्चियनहरूलाई बोलाएर सल्लाह लिन्छन्। इङ्ल्यान्डमा पनि इङ्ल्यान्डको बडा महारानीले 5जना च्याप्लिनलाई बोलाएर चाहिँ उनले सल्लाह लिन्छन्। हाम्रो देशमा हामी क्रिस्चियनहरू सल्लाह दिने व्यक्तिहरू हौँ। हामीमा परमेश्वरको आत्मा छ, हामीलाई पनि देशको माया छ, हामीमा पनि एउटै रगत छ। हामी देशमा यही देशका कारिन्दाहरू हौँ, यही देशका नागरिकहरू हौँ। हामीलाई हाम्रा अग्रज, हाम्रा प्रमुखहरूले एउटै लेभलको अधिकार दिनुपर्ने हुन्छ, किनभने हामी देशभक्त व्यक्तिहरू हौँ। यो 2019 चाहिँ अति नै राम्रो प्रकारले चल्यो, तर आउने समयमा अझ पनि तपाईँहरूले हामीलाई विचार गरिहेर्नुहोस् कि हाम्रो कति कुराहरू हकहरू लुटेको छ, त्यसमा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। मेरा प्रमुखहरूलाई भन्दछु, क्रिस्चियनहरू तपाईँहरू पनि एकतामा रहेर देशको लागि चाहिँ शान्तिमा रहेर एक आपसमा झगडा नगरिकन, आफ्नो मान्यता मूल्य नखोजिकन परमेश्वरको सेवा गर्दै र मानिसहरूमा ज्योति हुँदै जानुहोस्। अघि मैले भनेको थिएँ कि त मत्तीको किताबबाट चाहिँ ज्योतिषीहरू पूर्वबाट आएका थिए, तिनीहरू चाहिँ परमेश्वरलाई खोज्ने, सृष्टिकर्तालाई खोज्ने व्यक्तिहरू थिए। बिहानको मैले प्रवचनमा भनेको थिएँ, हामीहरू सृष्टिकर्ता को हो भनेर खोज्ने व्यक्तिहरू हामीले पाएका छौँ, नपाउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। हामीबाट चाहिँ ख्रिस्ट प्रदर्शन भएको हुनुपर्ने हुन्छ। यो आउने 2020बाट अब धेरैभन्दा धेरै ठुलो नेपालमा परमेश्वरले काम गर्नुहुन्छ भनेर हामीले विश्वास गरेर प्रार्थनासहित अगाडि बढ्नेछौँ। यो देशमा ख्रिस्ट प्रभुले राज्य गर्नुभएको छ, राज्य गरेरै छोड्नुहुनेछ। कहिल्यै पनि हामी पछि हट्ने छैनौँ, अगाडि नै बढिरहनेछौँ। यो देश चाहिँ संसारको सबैभन्दा राम्रो देश हुनेछ भन्ने हामी विश्वास गर्छौँ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिएको हुन सकोस् भन्ने माग्छु। जय मसीह। सलोम।